स्तम्भ हेर्दा साँच्चीकै मन भक्कानिएर आउँछ। यही छेउमा भारत सरकारले निर्माण गरेका यी पक्की संरचनाहरूले नेपाललाई खेच्चाइरहेको हामी पाउँछौँ। त्यसैले
छ। जस्तो भारतले 51 किलोमिटरको दूरीमा एसएसबी राखेको छ नेपालको बोर्डरमा होइन, त्यो एसएसबीको अगाडि उसले स्टेट रोड बनाएको छ कि जहाँ कि त्यो जस्तो भोलि फाइटर आर्मीको जेटहरू बस्न सक्ने विमानहरू, रकेटहरू होइन, हेलिकप्टरहरू बस्ने खालको बनाएको छ भनेपछि।
10 गजा क्षेत्रको यो 100 मिटर दूरीमा यसरी बाँध बनाइनु भनेको देशका लागि निकै घातक संज्ञा हुने देखिन्छ नै। तर यो विषयमा नेपाल सरकारले कुनै पनि तहबाट बोलेको भने पाइँदैन। दर्शक महानुभावहरू, हामी यति बेला यो नेपाल र भारतको 10 गजा क्षेत्रको 100 मिटर यता छौँ। त्यहाँ उतापट्टि हाम्रो 10 गजाको पिल्लर छ र हामी जुन यो बाँध देखिरहेका छौँ, यो बाँध 8 फिट उचाइको बाँध रहेको छ, जहाँ बाटो स्ट्रेट बाटो पनि बनाइएको छ, जसले गर्दाखेरि नेपालको सुरक्षा चुनौती यसले झन् नै बढी बनाउने देखिन्छ नै। किनभने बाँधको 10 गजा क्षेत्रको यो 100 मिटर दूरीमा यसरी बाँध बनाइनु भनेको देशका लागि निकै घातक संज्ञा हुने देखिन्छ नै। तर यो विषयमा नेपाल सरकारले कुनै पनि तहबाट बोलेको भने पाइँदैन। यस्ता यी संरचनाहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न स्थानहरूमा बनाइएको छ भन्ने आइरहेको छ। यो अहिले हामी बाँके र नेपाल भारतको यो बाँके जिल्लाका सीमावर्ती क्षेत्रमा हामी छौँ, जहाँ यो थुप्रै ठाउँहरूमा यस्ता अग्ला 8 इन्चभन्दा 8 फिटभन्दा अग्ला बाँधहरू, रोडसहितका बाँधहरू, पक्की संरचनाहरू निर्माण गरिरहेको छ। यसका विषयमा बोलिदिने को? यो नेपाल र भारतको 10 गजा क्षेत्रमा छौँ। करिब 10 गजा क्षेत्रको 100 मिटर पारी भारत सरकारले अग्लो स्थानमा एउटा पक्की संरचना, पक्की बाटो निर्माण गरेको छ। दुई देशको सन्धि अनुसार, दुई देशको सम्झौता अनुसार करिब तपाईँको 10 गजा क्षेत्रबाट 5 किलोमिटर वरपर कुनै पनि देशले कुनै पनि संरचनाहरू निर्माण गर्न भने पाइँदैन। तर भारत सरकारले यो 100 मिटरको क्षेत्रमा यसरी पक्की संरचनाहरू निर्माण गरि नै रहेको छ। नेपाल सरकार भने एकदमै मौन अवस्थामा बसिरहेको भने हामीले पाएका छौँ। के हामी नेपालीको अस्तित्वमाथि खेलबाड गर्न भारत सरकारलाई छुट छ? यदि छुट छैन भने नेपाल सरकार किन यो विषयमा मौन बसिरहेको छ र यो विषयमा नेपाल सरकार किन बोल्न चाहिरहेको छैन? यसको प्रश्नको जवाब हामीले सारा नेपालीले खोज्नुपर्ने बेला भएको छ। हामी नेपालीको स्वाभिमान, स्वाधीनतालाई खेलबाड गर्न कसैलाई पनि अधिकार छैन। दर्शक महानुभावहरू, यति बेला तपाईँलाई हामी देखाउँदैछौँ यो नेपाल र भारतको यो स्तम्भ, नेपाल 364 1 नम्बरको यो स्तम्भमा हामी रहेका छौँ। तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ, यो 100 मिटर उतापट्टि भारत सरकारले विभिन्न आफ्ना संरचनाहरू निर्माण गरेको छ। बाटो छ, एकदमै हाइवे छ, पक्की बाटो एकदम उच्च आकारको। र हामी यतापट्टि हामी यो भागमा नेपाल हो। नेपालले आफ्नो भूमि, यो 10 गजा क्षेत्र हो। यो 10 गजा क्षेत्र हामी देख्न सक्छौँ। यता लगाउनु होला क्यामेरा। यो 10 गजा क्षेत्र, यो 10 गजा क्षेत्र वरपर सायद नै कुनै पनि निर्माण यसरी सीमामा एउटा संवेदनशील यो क्षेत्रमा कुनै पनि संरचना निर्माण गर्न पाइँदैन। तर भारततर्फ हामीले देख्न सक्छौँ यहीँनिर ठुलो रोड बनाइएको छ, यही छेउमा ठुल्ठुलो रोड बनाइएको छ र ठुल्ठुलो बाँध पनि बनाइएको छ, जसले गर्दाखेरि सुरक्षा चुनौती चाहिँ नेपालमा एकदमै थपिँदै गएको चाहिँ हामीले पाएका छौँ। किनभने यो एक त नेपाल र भारतको खुला सिमानाका कारण नेपालमा थुप्रै खालका सुरक्षा चुनौतीहरू थपिँदै रहँदाखेरि यो खुला सिमाना, त्यसमा पनि भारतले गरेको यो ज्यादतीका विरुद्धमा हामी बोल्नै पर्ने हुन्छ। र कसले बोल्ने, कहिले बोल्ने, हामी नेपालीहरू सामान्य सानो कुरामा नेपालभित्र नै झै झगडा गर्नैमा व्यस्त छौँ, मस्त छौँ। तर यहाँ छिमेकी राष्ट्र भारतले हामीलाई पेल्दै गइरहेको, हामीलाई छल्दै गइरहेको र हाम्रा स्तम्भ छेउमा चाहिँ जुन खालका संरचनाहरू निर्माण नेपाल सरकार र नेपाल भूमिमाथि जुन खालको अत्याचार गर्दैछ, त्यसका विषयमा, त्यसका विरुद्धमा कोही पनि नेपालीले एउटा झन्डा उठाएर आउने आँट र बोल्ने आँट अहिलेसम्म गरेको भने हामीले पाएका छैनौँ। दर्शक महानुभावहरू, यो स्तम्भ हेर्दा साँच्चीकै मन भक्कानिएर आउँछ। यही छेउमा भारत सरकारले निर्माण गरेका यी पक्की संरचनाहरूले नेपाललाई गिज्याइरहेको हामी पाउँछौँ। त्यसैले नेपाल सरकार पनि आफ्नो नियम र पद्धतिभन्दा बाहिर गएको देख्दैनौँ। धेरै टाढा यस नेपाल सरकारका संरचनाहरू छन्, तर भारत सरकारले पनि नेपाललाई गिज्याइरहेको छ। नेपालको अस्मिता, स्वाधीनतालाई गिज्याइरहेको हामीले महसुस गर्न सक्छौँ। यो सीमा स्तम्भहरू र यो 10 गजा क्षेत्रहरूको अवलोकन गर्दाखेरि हामीले त्यो कुरा पाउन सक्छौँ। यो भारतले यो बनाइराखेको छ, तपाईँहरू पनि अब आएर हेरिरहनु भएको छ, यो के हो, यो के हो वास्तवमा?
जस्तो यो भारतले चाहिँ जुन अहिले यो बाँध बनाइरहेको छ, अब सडक पनि छ यसमा। यो करिब हामी हेर्छौँ कहीँ त 10 गजासँग जोडिएको छ, कहीँ चाहिँ 50-100 मिटरको दूरीमा छ होइन। र यो चाहिँ विशेष गरेर भारतले चाहिँ यो नेपालको र भारतको जुन 10 गजा छ यसलाई छोएर पूर्व पश्चिम बनाउँदैछ। यसको उसलाई चाहिँ दुईवटा तिनवटा कारण देखिन्छ। एउटा चाहिँ उसले जस्तो भारतले भोलि सुरक्षाको हिसाबले यसलाई पहिलो प्राथमिकता दिएको छ। जस्तो भोलि नेपाल भारतमा कुनै युद्ध होला अथवा भारतले चाहिँ कुनै होइन के भयो भने उसले चाहिँ सजिलै रूपमा यहाँ चाहिँ एसएसबी अथवा भारतीय सेना प्रहरी चाहिँ सजिलै चाहिँ पूर्व पश्चिम मुभमेन्ट गर्न सक्छ होइन। अर्को कुरा चाहिँ कतिपय ठाउँमा जहाँ जहाँ एसएसबी क्याम्पहरू छ, जस्तो भारतले 51 किलोमिटरको दूरीमा एसएसबी राखेको छ नेपालको बोर्डरमा होइन। त्यो एसएसबीको अगाडि उसले स्टेट रोड बनाएको छ कि जहाँ कि त्यो जस्तो भोलि फाइटर आर्मीको जेटहरू बस्न सक्ने विमानहरू, रकेटहरू होइन, हेलिकप्टरहरू बस्ने खालको बनाएको छ। भनेपछि अर्को चाहिँ यसले के देखिन्छ भने नेपालमा चाहिँ डुबान, जस्तो जुन नेपालको जति नदी नालाको पानीहरू छ त्यो चाहिँ छेक्छ। हामीले हेरिसक्यौँ तराईमा बाँकेको पनि धेरै ठाउँ डुबिसक्यो होइन। त्यसले के छ भने एउटा त भारतको बस्ती जोगिन्छ भने नेपालको उठीबास हुन्छ र अर्को कुरा चाहिँ नेपालबाट बगेर आएको धमिलो पानीमा बालुवा हुन्छ, त्यो बालुवाले पछि नेपालको जुन यो तराईको भूमि छ यसले चाहिँ पछि बालुवा भरेर त्यहाँ खेती नै नउब्जिने खालको देखिन्छ कि यसले चाहिँ नेपाललाई ठुलो समस्या पर्ने खालको छ र यसले चाहिँ देशलाई भोलि चाहिँ नेपालमा भनौँ उसले चाहिँ सैनिक रणनीतिक रूपमा त्यसरी बनाइरहेको देखिन्छ। तर नेपाललाई चाहिँ यसले ठुलो असर गर्छ, भोलि कृषि खेती पनि गुम्ने होइन, भोलि यहाँ चाहिँ असुरक्षा पनि बढ्ने धेरै कुराहरू छ।